तपाईँ नै सम्बन्धित व्यक्ति तपाईँ नै हो, आउन पर्ने तपाईँलाई नै हो, केस बुझाउने तपाईँलाई नै हो, अनि तपाईँहरूलाई नै थाहा, तपाईँले आफैलाई थाहा नभएपछि अनि कोसँग आउने हो त्यो न्यायिक समितिमा?
मलाई चाहिँ उहाँहरूले डाइरेक्ट फोन गर्नुभयो, त्यही त मलाई उहाँहरूले फोन गर्नुभयो, मैले कुरा थाहा पाएँ होइन।
मेरा बुवा मम्मीलाई यो तरिकाले पिटेको छ कि अहिले जस्तै फेसबुकमा हेर्नुहोस्, फेसबुकमा सामाजिक सञ्जालमा पनि फोटाहरू आइरहेछन् तेजेन्द्र परियारको आमा बुवा भनेर। त्यहाँ कसैलाई मेरो नाम थाहा नभएको कारणले गर्दा फेसबुकमा हाल्दाखेरि अलग्गै नामहरू घर परिवारकै नाम दिएर चाहिँ बुवा मम्मीको नाम मात्रै नामले चाहिँ हालिएको छ।
एक हप्तापछि हेरौँला, अहिले चाहिँ व्यस्त यताउता भनिरहनु भएको थियो अरे होइन? अब त्यो चाहिँ
कसले भन्नु त्यस्तो एक हप्तापछि मुद्दा हेरौँला भन्ने हुन्छ? एक हप्तापछि त हाम्रो प्रक्रियाले जान सक्छ। मैले के भने उहाँलाई भने तपाईँले मुद्दा चाहिँ आएर त्यहाँ के छ, नगरपालिकामा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि म यता छु, त्यहाँ जानुहोस्, हाम्रो उजुरी प्रशासक हुनुहुन्छ, उहाँलाई दर्ता गराउनुहोस्, उहाँको त्यो केस के के हो मैले आज उहाँसँग बुझ्छु होइन। परिवार छोरी हुँ भन्नुहुन्थ्यो, छोरीले मलाई फोन गर्नुभयो।
हजुर।
आज 4 दिन भयो यस्तो बुवा र मम्मी, बुवा पिटिनु भएको कि मम्मी पिटिनु, बुवा मम्मी चाहिँ कुन सापकोटाको दिनु सापकोटा भन्नुभयो कि?
घुसपिसमा यति चल्न खोज्नुभयो भने हामीले यो केसलाई चाहिँ छोड्नेवाला छैनौँ। र नेपाल चाहिँ राष्ट्रिय नेपालको चाहिँ नेपालीहरूको चाहिँ दलित चाहिँ जस्तै नेपालको चाहिँ एउटा दलित गएर चाहिँ नेपालीहरूले चाहिँ एउटा चाहिँ म त्यहाँसम्म पुग्ने छु कि नेपालीहरूको चाहिँ एउटा दलित समुदाय जस्तै दलित पक्षबाट हेर्ने एउटा मुद्दा हेर्ने चाहिँ हाम्रो चाहिँ ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ, त्यहाँसम्म पुग्ने म चाहिँ काम गर्नेछु। निर्घात तरिकाले पिटाइ भएको छ। हामीले यो पिटाइको चाहिँ हामीले यो सहनेवाला छैनौँ। यो चाहिँ राजनीति हिसाबले जाँदाखेरि दलितमै गएर चाहिँ दलित नै होस् भनेर चाहिँ प्रशासनभित्र पनि दमै त दमै होस्, दमैलाई दमै नभनेर के भन्ने त भनेर चाहिँ त्यहाँ छाती फुलाएर त्यहाँ घुसपिस दिएर चाहिँ केसहरू मिलाउन खोजेको हामीले चाहिँ मैले चाहिँ बुझेँ, हामीले भन्दा नि हाम्रो घर परिवारले त्यो बुझ्यौँ।
दर्शकवृन्द, यति बेला म सचिन परियारको हजुरबा हजुरआमा र तेजेन्द्र परियारको बुवा आमालाई जातीय कुरा ल्याएर एउटा सामाजिक दुर्व्यवहार गरिएको छ, कुटपिट गरिएको छ, जुन तपाईँले सामाजिक सञ्जालमा यत्रतत्र देखिरहनु भएको छ। यो घटनाको वास्तविक कुरा के भएको हो भनेर मैले घर परिवारलाई बुझेँ। स्वयं तेजेन्द्र परियारसँग पनि मैले केही कुराकानी गरि नै रहेको छु र अहिले म यही घटनाको फलोअपमा छु। यति बेला म मुसिकोट नगरपालिकाले नगरपालिकाभित्र भएका घटनालाई, सामान्य कुरालाई आफैले यदि त्यो घटना सामान्य हो भने मुसिकोट नगरपालिकाको न्यायिक समितिले यो घटना किन हेरेन? के कानुनी बाधा थियो अथवा अन्य के कारणले चाहिँ हेरिएन? के दलित भनेर सचिन परियारको हजुरबा हजुरआमा, तेजेन्द्र परियारको बुवा आमा पीडित नै भइराख्नुपर्ने हो अथवा के कारणले चाहिँ यो नगरपालिकामा हेरिएन भनेर म न्यायिक समिति मुसिकोट नगरपालिकाका उपप्रमुख कमला गौतमजीलाई मैले यहाँ फोन गर्न गइरहेको छु। हेरौँ, फोन सम्पर्क भयो भने तपाईँमाझ मैले उहाँलाई केही प्रश्न सोधेर त्यो कुराको क्लियर गर्ने प्रयत्न गर्नेछु।
ट्युन कपी गर्नका लागि स्टार र 9 थिच्नुहोस्।
हेलो, नमस्ते। हेलो, हजुर, कमला गौतमजी बोल्नुभयो, मुसिकोट नगरपालिकाको उपप्रमुखजी?
हेलो, हजुर
ए त्यही त, यो एउटा घटना आएको रहेछ यो असार मसान्तको, यो हाम्रो यो तेजेन्द्र परियार, म चाहिँ मिडियाकर्मी हो, जीवन पाण्डे बोले बडीगार्ड अनलाइनदेखि होइन?
हजुर हजुर,
त्यही त, यो हाम्रो तेजेन्द्र परियारको बुवा।
बडीगार्ड अनलाइन अरे
हजुर।
भन्नु।
त्यही त, यो तेजेन्द्र परियारको बुवालाई जुन असार मसान्तमा एउटा जातीय कुरा ल्याएर होइन, जातीय दुर्व्यवहार भयो अथवा त्यसरी चाहिँ चिरपट दाउराले नै प्रहार गरेर त्यसरी त्यो घटना भयो भन्ने खालको कुरा आएको थियो। अनि उहाँहरू न्यायिक समितिमा पनि पुग्नुभयो, तर त्यो कुरा चाहिँ सुनवाई भएन भन्ने खालको कुराहरू उहाँले राख्नु भएको छ। यसको के हो, तपाईँमा यो कुरा आउँदै आएन कि आएर पनि के भयो, वास्तविक कुरा भनिदिनु न।
ए ल है त, मलाई 5 मिनटपछि फोन गर्नुहोस् है त।
किन र तपाईँ अहिले व्यस्त हुनुहुन्छ र? घटनाको कुरा हेर्दाखेरि अलिकति यो घटना अलि जटिल खालकै छ, किन भन्दा एउटा 60 वर्षको वृद्धले, अहिले फोन लागिरहेको छैन, एउटा 60 वर्षको वृद्धले चाहिँ कसैलाई दुर्व्यवहार गरेको भनिएको छ जिल्लामा आइपुग्दासम्म।
होइन? अब
उही नगरपालिकामा नभनेको जिल्लामा गएर भनेको जस्तै होइन।
जबकि मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने पनि म उहाँको घर परिवारलाई गएर भेटेर अब कुराकानी गरेर अलि अस्ति फर्केको थिएँ। एउटा गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सारमा एउटा सटरमा उहाँहरूले सिलाइ गरेर बसिरहनु भएको छ, त्यही गरेर उहाँहरू जीविकोपार्जन गरिरहनु भएको छ र उहाँहरूले त्यस्तो गर्नुभयो भन्दा म आफैलाई अचम्म लागिरहेको छ। यो असार मसान्तको घटना थियो। अहिले भने सामाजिक सञ्जालमा यत्रतत्र भइसकेको छ यो विषय र यो विषय सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भइरहँदा विभिन्न जनचासोका कुराहरू उठिरहे, उहाँहरूले विभिन्न प्रश्नहरू गर्नुभयो र त्यही प्रश्नको प्रतिनिधित्व गर्दै, त्यही प्रश्नको सम्बोधन गर्दै मैले यस विषयमा रिपोर्टिङ गर्ने निर्णय गरेँ र यस विषयमा सम्बन्धित रहेका सम्पूर्ण व्यक्तिहरूलाई मैले सम्पर्क गरेर यो घटनामा भएको के हो र त्यो कुरालाई म क्लियर पार्ने प्रयास गरिरहेको छु। उहाँले चाहिँ फोन एकपटक रिसिभ भएन, एकपटक 2 मिनटपछि फोन गर्नु भन्नुभयो र एकचोटि चाहिँ फोन लागेन। म फेरि पनि फोन ट्राई गर्दैछु र यो घटनाको विषयमा अहिलेको समयमा जातीय हिसाब र जातीय कुराहरू आएर, जातीय भेदभाव आएर कुटपिट दुर्व्यवहार हुनु अत्यन्तै निन्दनीय छ, अत्यन्तै यो दुःखद छ। हाम्रो समाजमा यो समाज बिथोल्ने यो अत्यन्तै अस्वाभाविक कुरा भइराखेको छ, अत्यन्तै दुःखद छ। र यस्तो घटना यो एउटा प्रतिनिधि घटना मात्र हो र यस्तो घटना चाहिँ अन्य स्थानमा हुनु हुँदैन यो घटना भनेर अरूलाई पनि यो जानकारी होस् भनेर पनि यो रिपोर्टिङ म गरिराखेको छु। तपाईँको आवाज आइरहेको छैन, बाहिर निस्किनु भएन कि?
नलागेर यहाँ।
त्यही त, यो घटनाको विषयमा चाहिँ के थियो सर मलाई भनिदिनु न। यो अलिकति धेरै प्रश्नहरू चाहिँ आइरहेको छ यसमा होइन, अनि यस विषयलाई प्रतिनिधित्व गर्दै यति बेला म लाइभ रिपोर्टिङमा छु है। तपाईँले यो घटनाको विषयमा के भएको थियो भनिदिनु।
घटना त पहिला म त त्यस दिन पनि त्यस्तै घर थिएँ।
हजुर हजुर
मेरो बडगाउँ चाहिँ यो अनुगमन जाने कार्यक्रम थियो, यतैबाट जाने अफिस किन जाने र तपाईँ हामी आउँछौँ, तपाईँ त्यतैबाट चाहिँ सँगै जाउँ भन्नुभयो हाम्रो टिमले।
हजुर, के को अनुगमन थियो म्याम?
त्यसो हाम्रो अनुगमन थियो त्यस दिन हाम्रो यो सडक बोर्डको देउरालीमा।
ए ए हजुर हजुर
त्यसैका लागि म घरै थिएँ। म अब देउराली चाहिँ बाटो त इन्द्रगौडाबाट जान पर्ने, उताबाट कर्मचारी भनेर म घरै बसेको थिएँ।
हजुर हजुर हजुर, अनि
अनि उहाँको अब परिवार छोरी हुँ भन्नुहुन्थ्यो, छोरीले मलाई फोन गर्नुभयो, आज 4 दिन भयो यस्तो बुवा र मम्मी, बुवा पिटिनु भएको कि मम्मी पिटिनु, बुवा मम्मी चाहिँ कुन सापकोटाको दिनु सापकोटा भन्नुभयो कि घरमा गएर गएको बेला उहाँ पिटिनु भएको छ।
हजुर हजुर
अनि अन्यायमा परिन्, उहाँ चाहिँ एकदम सिरियस हुनुहुन्छ। अब के गर्ने होला, प्रहरीसँग गएको प्रहरीले चाहिँ फिर्ता गरिदिए त्यहाँ चौकीमा। त्यसपछि न्यायपालिकामा जाऊ भनेर भने, तपाईँ कहाँ हुनुहुन्छ भनेर बहिनीले ए छोरी हुँ भन्थिन्, मलाई सोधिन्। म घरमै छु भनिसकेपछि अनि मैले भने अब कस्तो केस हो, हामीले र पिटेर रक्ताममै भएको केस चाहिँ हामीले लिन मिल्दैन, अब त फौजदारीतिर जान्छ।
हजुर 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 हजुर
अनि अब चौकीले किन फिर्ता गरो, कारण के हो, अब त्यो कुरा पनि बुझ्न त्यहाँ हाम्रो मुद्दा दर्ता गर्ने
भन्नाले कुटपिट भएर रक्ताम्य भएको कुरा चाहिँ, कुटपिट भएर रक्ताम्य भएको कुरा चाहिँ न्यायिक समितिले हेर्दैन।
न्याय समितिले त्यो अलिक बढी कुटपिट भनी रक्ताम्य भएको काटेका केस चाहिँ फौजदारीतिर जान्छन् कि
ए हजुर हजुर, त्यही त।
प्रहरीले चाहिँ हेर्ने हो, त्यो प्रहरीले हेर्ने केस
सुन्नु न, अनि एउटा कुरा आएको छ, तपाईँले त्यो कुरा भइसके पछाडि एक हप्तापछि हेरौँला, अहिले चाहिँ व्यस्त यताउता भनिरहनु भएको थियो अरे होइन? अब त्यो चाहिँ
कसले भन्नु, त्यस्तो एक हप्तापछि मुद्दा हेरौँला भन्ने हुन्छ? एक हप्तापछि त हाम्रो प्रक्रियाले जान सक्छ। मैले के भने उहाँलाई भने, तपाईँले मुद्दा चाहिँ आएर त्यहाँ के छ, नगरपालिकामा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कि म यता छु, त्यहाँ जानुहोस्, हाम्रो उजुरी प्रशासक हुनुहुन्छ, उहाँलाई दर्ता गराउनुहोस्, उहाँको त्यो केस के के हो मैले आज उहाँसँग बुझ्छु होइन, त्यो भोलि पर्सितिर प्रक्रियागत चाहिँ भएर हामीले काम गर्छौँ। तपाईँलाई न्याय पाइन्छ पाइन्न, न्याय नपाइने भए त्यो संस्था किन राख्न पर्यो र अब गल्ती कमजोरी के हो कसो हो तिनी कुरा बुझाउँला, तपाईँ सँगै बसौँला, छलफल गरौँला। होइन आजै गरिदिनु पर्छ, हस्पिटल जानुपर्छ, आजै त अब म यता छु, म यताको कार्यक्रम तय गरेको छु। अर्को मान्छेले हेर्नेको हुँदैन। समिति छ हाम्रो, 3 जनाको समिति छ। समितिको पनि मुद्दा दर्ता गरेपछि त्यहाँ सल्लाह गरेर त्यहाँ फेरि हाम्रो मिलमिलाप
त्यो घर परिवारको एकजना महिलालाई दुर्व्यवहार गर्न खोजेको भन्ने खालको कुरा आएको थियो, त्यो केसको विषयमा तपाईँले न्यायिक समितिमा त्यहाँ थाहा पाउनुभयो कि नै?
कसको तेजेन्द्र परिवारको
पिट्नुभन्दा अगाडि तेजेन्द्र परियारको बुवाले त्यो घरको एकजना महिला, सापकोटा परिवारको महिलालाई दुर्व्यवहार गर्न प्रयास गरेको अथवा दुर्व्यवहार गरेको भन्ने खालको कुरा आयो कि आएन न्यायिक समितिमा, यो विषयमा छलफल गरौँ भनेर?
ए दिलाराम, हजुर हजुर आयो अरे, आयो अरे। मसँग आएन उहाँहरूले, कसै मसँग त कुरा बरु तेजेन्द्र परिवारको तेजेन्द्रले तोले बाउले त्यसपछि गएर भनौँ न त्यो दुई भाइना भन्न पर्दो रहेछ।
आयो अरे
अब तपाईँ नै सम्बन्धित व्यक्ति तपाईँ नै हो, आउन पर्ने तपाईँलाई नै हो, केस बुझाउने तपाईँलाई नै हो, अनि तपाईँहरूलाई नै थाहा, तपाईँले आफैलाई थाहा नभएपछि अनि कोसँग आउने हो त्यो न्यायिक समितिमा?
अब छोरीहरू भनेपछि मलाई चाहिँ उहाँहरूले डाइरेक्ट फोन गर्नुभयो। मेरो कुरा सुन्नुहोस्, त्यही त मलाई उहाँहरूले फोन गर्नुभयो, मैले कुरा थाहा पाएँ होइन।
हजुर
अनि जौनो कुरा थियो नि तपाईँको त्यो
हजुर हजुर
उसले के अरे दिलाराम सापकोटाको श्रीमतीलाई ढोकढक्याउने भन्ने कुरा,
हजुर हजुर।
त्यो कुरा मैले हाम्रो त्यहाँ आउनु भएको थियो अरे उहाँ। अनि त्यहाँ आइसकेपछि त्यसै दिन आउनुभएको थियो कि भोलिपल्ट आउनुभयो कि मलाई त्यो पनि मैले सबै कुरा बुझेन्छु है।
अर्को कुरा गर्नु
हाम्रो उजुरी प्रशासकले के भन्नुभयो भने यस्तो केस आएको थियो यहाँ तिनीहरू आयो कि आएनन् के भयो भनेर मैले उहाँलाई सोधेँ तेजेन्द्रको। होइन तेजेन्द्रहरूको पनि आउनु भएको थियो, तर त्यहाँको दिलराम मिसेस पनि आउनु भएको थियो। उहाँहरूले अब अलिकति राति रात विषयमा घरभित्र पस्ने, ढोका ढकढक्याउने गरेर आएर यस्तो गर्ने भनेर आउनु भएको थियो। त्यो केस चाहिँ अब हामीले हेर्नु मिल्दैन यस्तो केस, अब रात विषयमा जाने भित्र पस्ने।
उहाँहरू त म्याम त्यही त, अब उहाँहरू त त्योभन्दा पहिला पनि 3-4 वर्ष उहाँहरूकै घरमा भाडामा बसेर त्यहाँ सिलाइ गरिरहनु भएको मान्छे रहेछ,
अनि तिनी कुरा मैले थाहा पाइनँ सर, सुन्नुहोस् त, तिनी कुरा मैले थाहा पाइनँ, मेरा कुरा मेरोमा दिनुहोस् त।
अनि त्यो दुर्व्यवहार भएको भए त पहिला पनि आउँथ्यो होला होइन, त्यो पनि छ।
हुन्थ्यो,
ठिक छ म्याम, अब यही विषयमा तपाईँलाई बुझ्छु, 3 चोटि दुर्व्यवहार गरेको भन्ने खालको कुरा पनि रहेछ, अब यही विषयमा बुझ्छु भनेर हो म्याम तपाईँसँग होइन।
3 चोटि भनेको छ भन्नु न,
अनि यो केस चाहिँ अहिले अब
तपाईँलाई
हजुर, मलाई त्यो केस
एउटा अब यो अब
पुरै थाहा हुन्छ।
आएको होइन, कार्यालयमा आएर उजुरी प्रशासकले उहाँले चाहिँ यो त यहाँ गाह्रो हुन्छ हामीलाई मिलाउन त भनेर भने मैले उहाँले भर्खरै चाहिएछ भर्खरै भन्नुहुन्छ हुन्न यसो भनेर त्यो उनको मिसेस आउनु भएको थियो अरे लिएर उहाँ पनि फर्किनु भएछ।
त्यही त, अब यो केस एउटा नगरपालिकाभित्रको केस अब न्यायिक समितिमा मिलेको भए त्यो माथिसम्म चौकी र जिल्लासम्म चाहिँ नपुग्नु पर्ने, त्यो केस चाहिँ यदि सामान्य थियो भने त्यही मिल्नुपर्ने भन्ने खालको कुराले त्यो न्यायिक समितिमा चाहिँ भएको के थियो भनेर मैले तपाईँलाई सम्पर्क गर्न खोजेको थिएँ म्याम।
म थिइनँ त्यहाँ, अब त्यो उहाँले भनेका कुरा हुन् है मलाई।
टाइम दिनुभयो, तपाईँलाई धन्यवाद म्याम।
हजुर, त्यो कुरा गहिरिएर कुरा भएनन् है उहाँहरूले। अब परिवारको बुवाले मलाई अलिकति अनि अब दलित भनेर हेला गरेर यसो उसो भनेर दुनियाँ कुरा गर्न थाल्नुभयो, जसलाई थाहा छैन त्यही कुरा गर्न थाल्नुभयो।
त्यही त हो नि,
उहाँले अन्त पनि जान सक्छौँ भन्नुभयो। अब त्यसो भए अन्यायमा नपर्नु, जहाँ हुन्छ त्यहीँ जानुहोस् भनेर मैले भनेको हो होइन।
ए तपाईँले जहाँ सक्नुहुन्छ त्यहीँ जानु चाहिँ भन्नुभएको थियो।
अब भन्नु पऱ्यो नि त, अब मैले तपाईँहरू दर्ता गर्छु, दर्ता हुन्छ कि हुन्न, त्यो केस यहाँ जानु सल्लाह गर्नुहोस् के हो कसो हो भनेर भन्दा भन्थ्यो। 10 बजीदेखि 5 बजीसम्म अफिस हुन पर्ने, यो हुन पर्ने, यस्तो गर्ने भनेर उहाँले उफ्रिन थाल्नुभयो कि।
ल
तपाईँ यसरी नउफ्रिनु, के हो कसो भनेर बुझ्नुहोस्। हामीले मुद्दा पाउनु हेर्न मिल्छ कसो हेर्न मिल्दैन भन्ने कुरा पनि हामीसँग छ, हाम्रो समिति छ, हाम्रो दर्ता गर्ने मान्छे अफिसमा छ, त्यो कुरा बुझ्नुहोस् न।
सबै मिल्छ नि,
तपाईँको परिचित कुरा गरेको छ मैले उहाँ भनेर मैले उहाँलाई भनेको छु।
त्यही त, अब घर परिवारमा यो दुर्व्यवहार भयो भनिसकेपछि अलिकति आवेशमा आएर त्यो कुरा पनि भएको होला। ठिक छ म्याम, अब तपाईँले जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद म्याम।
केही रेकर्ड छ,
हस्, ल, मेरो पनि धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, यति बेला हामीले न्यायिक समितिका मुसिकोट नगरपालिकाका उपप्रमुखलाई सम्पर्क गऱ्यौँ। यो केस घटना यो घटना चाहिँ न्यायिक समितिमा आयो कि आएन, त्यो केस हेर्न मिल्ने हो कि मिल्ने होइन, यदि अब त्यो रक्तामै भएको केस हेर्न मिल्ने होइन भने जातीय हिसाबको कुरा पनि त्यहाँ आएको थियो, त्यो केस हेर्न मिल्ने हो कि होइन भनेर हामीले सम्पर्क गर्न खोजेका थियौँ र सम्पर्क पनि भयो र हामीले त्यो विषयमा तपाईँलाई जानकारी गरायौँ।
उहाँलाई थाहै छैन भनिदिउ कि। यति कुटपिट गरेमा चाहिँ पीडितलाई क्षतिपूर्तिसहित 2 लाखसम्म चाहिँ क्षतिपूर्ति दिने र जस्तै अब अदालतले तोके अनुसार अब चाहिँ कति तोक्छ, 3 वर्षदेखि अब माथि नै हुन पायो, जेल सजाय पनि हुनेछ भन्न मैले चाहन्छु। जस्तै मेरा बुवा मम्मीलाई यो तरिकाले पिटिएको छ कि अहिले जस्तै फेसबुकमा हेर्नुहोस्, फेसबुकमा सामाजिक सञ्जालमा पनि फोटाहरू आइरहेछन् तेजेन्द्र परियारको आमा बुवा भनेर। त्यहाँ कसैलाई मेरो नाम थाहा नभएको कारणले गर्दा फेसबुकमा हाल्दाखेरि अलग्गै नामहरू घर परिवारकै नाम दिएर चाहिँ बुवा मम्मीको नाम मात्रै नामले चाहिँ हालिएको छ। मेरो बुवा मम्मीलाई चाहिँ दलित भनेको कारणले पिटेर चाहिँ एकदम निर्घात तरिकाले पिटाइ भएको छ। हामीले यो पिटाइको चाहिँ हामीले यो सहनेवाला छैनौँ। यो चाहिँ राजनीति हिसाबले जाँदाखेरि दलितमै गएर चाहिँ दलित नै होस् भनेर चाहिँ प्रशासनभित्र पनि दमै त दमै होस्, दमैलाई दमै नभनेर के भन्ने त भनेर चाहिँ त्यहाँ छाती फुलाएर त्यहाँ घुसपिस दिएर चाहिँ केसहरू मिलाउन खोजेको हामीले चाहिँ मैले चाहिँ बुझेँ। हामीले भन्दा नि हाम्रो घर परिवारले त्यो बुझ्यौँ, तर हाम्रो केस दर्ता नभइसकेपछि म चाहिँ यो कानुन हिसाबले जाँदाखेरि मलाई चाहिँ अलिकति चित्त दुख्यो। तर चाहिँ म चाहिँ चित्त दुखाउने मान्छे पनि हुँ र म धेरै अब चाहिँ मलाई चाहिँ जनताहरूले चिनिसकेर मलाई चाहिँ सामाजिक अभियन्ता नि भन्ने, कतिखेर कलाकार पनि भन्ने, कतिखेर सचिन परियारको बाउ पनि भन्ने गर्दा म धेरैको अन्यायमा पनि बोलेका मान्छेहरू हुँ पनि। तर यो सिङ्गो नेपालीलाई जान्न एकदम बुझ्न जरुरी छ कि छुवाछुत भेदभाव गर्न हुन्न। हामीले चाहिँ मान्छेमा मान्छेको मानवताको जीवन मानवताले चाहिँ संरक्षण गरेर हामी जिउनुपर्छ भन्ने एउटा चाहिँ भावना बोक्नु होला भन्न चाहन्छु नेपाली सिङ्गो नेपाली जनताहरूलाई। र मैले चाहिँ मेरो बा आमालाई त्यो भएपछि केस दर्ता नभइसकेपछि म अदालतसम्म जाने मैले निर्णय लिइसकेको छु। यदि चाहिँ निर्णय हुन्छ भने राम्रो तरिकाले होस् र प्रशासन निकायमा बस्ने कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग न्यायको र अन्याय चाहिँ छुट्याएर चाहिँ एकदम परिपञ्च लाएर चाहिँ यो गर्नुहुन्न यो गर्नुहुन्छ भन्ने कुरा चाहिँ छुट्याउनु हुनेछ। घुसपिसमा यदि चल्न खोज्नुभयो भने हामीले यो केसलाई चाहिँ छोड्नेवाला छैनौँ। नेपाल चाहिँ राष्ट्रिय नेपालको चाहिँ नेपालीहरूको चाहिँ दलित चाहिँ जस्तै नेपालको चाहिँ एउटा दलित गएर चाहिँ नेपालीहरूले चाहिँ एउटा चाहिँ म त्यहाँसम्म पुग्ने छु कि नेपालीहरूको चाहिँ एउटा दलित समुदाय जस्तै दलित पक्षबाट हेर्ने एउटा मुद्दा हेर्ने चाहिँ हाम्रो चाहिँ ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ, त्यहाँसम्म पुग्ने म चाहिँ काम गर्नेछु भन्न चाहन्छु। यो बुझ्नु होला, यदि बुझ्नुहुन्न भने म त्यहाँसम्म पुग्न चाहन्छु भन्न चाहन्छु।